हरिचोक। अहिले हामी हरिचोकमा छौँ होइन, मेरो दुईवटा भदिने बुहारीजी उता मस्त है। हामी अब धम्पुसतर्फ लाग्दैछौँ। हाम्रो आजको यात्रा धम्पुस ल्वाङ हुँदै, धम्पुस हुँदै ल्वाङ, अन्त्यमा ल्वाङ गएर एक रात बस। के हो र बाबु?
बस घुमाएर यहाँ आउँछ, बस घुमाएर।
अब यी मेरो ह्यान्डसम भदा, गुड morning.
ल, thank you, good morning, good morning.
ल आज हामी कता सवारी रे?
अब हामी चाहिँ नि कति बजे 9:30 हाम्रो एसेम्बल हरिचोकमा यहाँ हामी हुँदैछ। हामी 15-20 जना भइसकेका छौँ। हाम्रो आजको यात्रा पहिला धम्पुस, धम्पुसमा हामी 2 बजीसम्म हुन्छ। 2 बजेपछि हामी ल्वाङमा जान्छौँ।
ल्वाङ
ल्वाङमा आज हामी ल्वाङमै बस्छौँ अनि भोलि फेरि ब्याक टु पोखरा।
हो, ल ल इन्जोय गर्नुपर्छ है।
आइपुग्यो। ल धन्यवाद, thank you, enjoy गर्नुपर्छ।
ल ओके बाबु।
Thank you.
ल हाम्रो बस चाहिँ नि यहाँ रहेछ। अब हामी धम्पुस ल्वाङ जाने हाम्रो यो बसमा चढ्न लागेको छौँ। ल मिडियालाई चाहिँ अगाडि है, अगाडि प्रायोरिटी।
ल हुन्छ हुन्छ, ल जानु।
होइन होइन, जाऊ जाऊ। Morning everyone. ल आएर टन्न भरिसकेको रहेछ है। यता मेरो दादाई, मेरो भाउजू, मेरो भदिनीहरू, मेरो दिदी बहिनी, गुड मर्निङ।
बहिनी नमस्ते। यही बस जान्छ। मर्निङ मर्निङ दिदी।
गाई गुड मर्निङ। ल सबैजना आइसकेको रहेछ है।
गर्मी तैरो।
गुड मर्निङ है, गुड मर्निङ एभ्री वान। मेरो पत्रकार भदिनी लाइभ गयो कि गएन? अब फु भन्ने नि दाजा दाज। ए मेरो दिदी हजुर नमस्कार। अनि मेरो भदिनी
हामी धम्पुस जाँदैछु आज।
ल अब रमाइलो गर्नुपर्छ है।
आज हामी माइत गाउँ जाँदैछु।
मेरो भाभी जान ल welcome है, welcome छ है, गुड Welcome छ, welcome छ।
मर्निङ, गुड मर्निङ।
ल
होइन सबै उसलाई के अरे खै एकछिन है सबैले गुड मर्निङ।
ल
के अरे ध्रुव, खै ध्रुवलाई बोलाउनु त एकछिन।
स्पोन्सर भाइ, ल स्पोन्सर भाइ भन्न त।
एकछिन है।
ओ मेरो भदिनी ल welcome, welcome छ, ल welcome.
ए नमस्ते फुपू,
ल ल भन,
नाम भन, कहाँबाट आएको अनि
ल सुन है कुरा।
ए नानी दिदी तपाईँ आफ्नो सिटमा गएर बस्नु अनि यहाँ कुरा हुन्छ। ल ल भन्नु त। किप क्वाइट प्लिज, हल्ला
रेडी?
रेडी,
नगरौँ त।
ल नमस्ते, म चाहिँ नि दिदीको निर्मला गुरुङ, म युकेबाट आएको। सबैजनालाई दिदीहरू, भाउजू होला, दाजु भाइ सबैजनालाई चाहिँ नि नमस्कार सेवा गर्न चाहन्छु। अनि आज चाहिँ नि हामी अब धम्पुसबाट चाहिँ नि ल्वाङ बस्न गएको भएर सानो तिनो एउटा लुङ्गी स्पोन्सर गर्न गइराखेको छु है।
उहाँले गर्नुभएको
Thank you so much.
thank you बहिनी। ल ल सबैले थप्पडी बजाऊ। ल हाम्रो पत्रकारनीले फर्स्टमा है उद्घाटन
दिदी, दिदी बहिनीलाई
जगन्नाथ गुरुङ।
देऊ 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 देऊ।
त्यसै भन्छौ।
उहाँ दिदीलाई पनि नछुटाउस्। पुग्छ के पुग्छ, पुग्यो भने
पहिला दिदी बहिनीलाई गरौँ, त्यो पछि चाहिँ नि रह्यो भने उसो। ल हाम्रो दिदीलाई
एउटै कलर होइन?
अलिकति थप डिफ्रेन्स छ क्या।
ए
खै सिट पुग्यो पुगेन भाउजू, नमस्कार है।
राधा आयो।
मैले भेनालाई बोलाइसकेँ।
कविता दिदीलाई
ल मलाई राधा यहाँ।
होइन ध्यान
ल thank you so much मेरो बहिनीलाई ब्युटिफुल लुङ्गीको लागि है।
छोरी हजुरको
ए यिनीहरू एउटाले एउटा भन्छ, एउटाले एउटा है।
भक्ति दिदीलाई ल मेरो देउरानी दिदी नि म।
गुड मर्निङ।
हजुर नमस्कार। बाबा मेरो स्टार दिदी यति ब्युटिफुल मेरो दिदी अन्त राम्री छ तपाईँ।
या दिदी यहाँ सिक भएर
बाबा मेरो दिदी सबभन्दा राम्री।
हो है।
अन्त गाला पनि पट्लो
हिरो नि भरे फिल्म सुटिङ गर्नुपर्छ कि रे है माथि हो।
गर्ने हो नि मान्छे सुटिङ।
ल हिरो भनेर आएछ दिदी हिरोनी है।
हेर्नु न भाइ यहाँ हिरो बनेर आएको छ।
ल ओके।
ल गाडीमा
र यहाँ गफसप हुँदैछ विशाल, डाक्टर विशाल होइन।
दिनको भिजिटको लागि
ल हामी अब धम्पुसको यात्रा सुरु भयो होइन बाबु?
सबै आउनु अब हिँड्यो हामी।
हेलो सबैजना,
बाई बाई, हिँड्नु हुन्छ।
शुभ यात्रा सबैलाई। हामी धम्पुसमा आइपुग्यौँ है। सीताबारा मन्दिर हाम्रो दाईले welcome गर्नुभएको छ। Thank you so much दाई। ल हाम्रो छोरा आइपुग्यो है। यता हाम्रो भाइले नि भिडियो गर्दैछ। ल हाम्रो दाजुभाइ दिदीबहिनीहरू ल एकदम राम्रो आरामदायी आइपुग्यो होइन। ल यहाँ चाहिँ नि पञ्चे बाजा बजाएको छ है। यो धम्पुसमा स्वागत छ है हाम्रो माइती घरमा, हाम्रो माइती गाउँमा स्वागत छ, स्वागत। ओ।
दिदी किन यति ढिलो?
ए ढिलो भएन हामी।
ए दिदीबहिनीहरू ल छिटो झर। हाम्रो तालबराई देवी मातालाई यहाँ दर्शन गर्दैछौँ।
एकदम सीताबर एकदम
सीताबराई, म त ताल सीताबराई आएर भएर सीताबराई, सीताबराई पावरफुल है।
आएर भएर सीताबर, आएर भएर सीताबर एकदम पावरफुल हाम्रो गाउँको।
स्वागत छ ब्रेकन वेल्स युकेको मितुरी गाउँ धम्पुसमा हामी आइपुगेको छौँ, हाम्रो माइती गाउँ है। यहाँ हाम्रो धम्पुस त एकदमै अब ट्राभल टुरिज्म क्षेत्र परेको कारणले गर्दा, गाउँ भएको कारणले गर्दा यी शैक्षिक भ्रमणहरू दुईवटा बस आएको छ। त्यो बस चाहिँ हाम्रो होइन। यसरी हाम्रो अब यी हामी आएको टोली चाहिँ यहाँ यसरी जम्मा भएका छौँ यहाँ है।
हाम्रो परिवार
सबै भ्यू हेर्दैछ यता।
आलडाँडा पार्कमा आइपुगेको छौँ। यो चाहिँ रिसेन्टली ओपन भएको पार्क हो होइन। यो रिसेन्टली ओपन भएको पार्क हो। लास्ट 10 फेब्रुअरी मात्रै ओपन भएको हो, ताकि 10 फेब्रुअरीको दिनमा हामी उता मुस्ताङतिर लागेका थियौँ होइन।
हजुर
यो चाहिँ नि पार्क हाम्रै धम्पुस परिवार युकेको स्पोन्सरमा, धम्पुस परिवार युकेको डोनेसनमा, प्लस यसमा चाहिँ नि हाम्रो चेलीबेटीहरू इन्क्लुड छ, प्लस अरू हाम्रो यहीँकै दाजुभाइ चेलीबेटीहरूको पनि उहाँहरूको पनि इन्डिभिजुअल कन्ट्रिब्युसन चाहिँ नि छ। तर पनि यो चाहिँ नि हाम्रो धम्पुस परिवार युकेले बनाएको पार्क हो। यसमा चाहिँ नि यो गेटको कुरा हजुरले भन्नुभयो, यो गेट चाहिँ नि मैले मेरो परिवारको तर्फबाट बाबाको नाममा बनाएको गेट हो।
ए ओके,
बाबाको फोटो पनि गेटको दाहिनेपट्टि छ होइन, बायाँपट्टि सबै डिटेल्सहरू चाहिँ लेखिएको छ। अब यो पार्क चाहिँ नि घुमाउँ। पहिला यो हामी चाहिँ नि आज यो पार्क चाहिँ नि घुम्छौँ, घुमिसकेपछि मात्रै बल्ल हामी मेन चाहिँ नि धम्पुसतिर चाहिँ नि प्रस्थान हुन्छ। Thank you.
स्वर्गीय काजीमान गुरुङजीको तस्बिरमा चाहिँ ढ गर्दै हुनुहुन्छ।
जयराज आइपुग्यो, आइपुग्यो। एकदम ठिक छु है अहिले त। ल यो पार्क चाहिँ नि यस्तो राम्रो पार्क बनाएको रहेछ। ए छोरा ससुराली गाउँ आउँदा, ए छोरा ससुराली गाउँ आउँदा कस्तो लाग्यो?
एकदम रमाइलो हो नि यहाँ त।
एकदम रमाइलो है।
ससुरालीको त अब बुढीको हजुर, बुढीको त पात पनि प्यारो हुन्छ भने।
पातै प्यारो। ए भदा अस्ति उद्घाटन यही होइन, यही पार्क होइन?
नमस्ते फुपू। हजुर हजुर, यही पार्कको हो,
यो पार्क त
फेब्रुअरीको 10 तारिकमा
है।
यो आलडाँडा पार्क।
यो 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 नाम चाहिँ सबैले डोनेसन गरेकोहरूको कि?
यो जति पनि डोनेसन गरेकोहरू हो।
अँ
अनि पछि अहिले एउटा नयाँ समिति खडा गरेको छ।
अँ
उतापट्टि हजुरले देख्नुहुन्छ भनेदेखि चाहिँ यो आलडाँडा पार्क संरक्षण व्यवस्थापन समिति पनि गरेको छ।
अँ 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 अँ
अब यो जति पनि छ यो चाहिँ धम्पुस परिवार युके को परिकल्पनामा हो।
अँ
हाम्रो गुप्तबहादुर साइला बाबुको परिकल्पनामा धम्पुस परिवार युकेले बनाएको यो पार्क चाहिँ।
अँ अँ
यसलाई चाहिँ हामीले एउटा समिति खडा गरेर समितिले बनाउँदै थियो।
अँ
समितिले सकेपछि धम्पुस परिवार युकेले समितिलाई, समितिले चाहिँ यो अहिले देख्नु भएको छ यो आलडाँडा संरक्षण व्यवस्थापन समिति हामीले खडा गरेका छौँ।
अँ अँ
अनि यो चाहिँ वडालाई दिइसक्यो हामीले, अब वडाले हेर्छ यो चाहिँ।
ओके। ल thank you बाबु इन्फर्मेसनको लागि।
Thank you, thank you.
हामी अब यहाँ पार्क अस्ति भर्खर उद्घाटन भएको पार्क होइन बदिनी?
हजुर हजुर,
अब पार्क उद्घाटन भइसकेको छ, हामी यहाँ घुम्न जाँदैछौँ। मेरो अल्डाँडा।
धम्पुस आलडाँडा आएन भएन सिमेन्ट।
हजुर, यो हाम्रो बहिनी कता हो फेरि? खोज्दा खोज्दा हैरान हो, लुक्दै हिँड्छ भाइ।
बहिनी स्वर निकाल्नै सकेको छैन। कति
भन्नु परेन के अब।
कति बिजी बिचरा।
बिजी। ल हामी चाहिँ नि माथि प्रवेशद्वार कुल मन्दिरतिर जाँदैछौँ होइन। यहाँ यो नानीहरू पनि सबै घुम्न आएको रहेछ धम्पुस है। दुईवटा बस आइसकेको छ। यस्तो छ है, राम्रो बनाएर रहेछ हाम्रो धम्पुस माइती गाउँ। उता आज चाहिँ नि हिमाल क्लियर भएन, बादलले ठाम्मै भयो, अनलकी भयो न त। यहाँबाट कस्तो मजाले देख्ने थियो हिमाल है। मथाना, ए मथाना
मथाना मथाना कुल मन्दिर
कुल मन्दिर, कुल मन्दिर यहाँ लेखेको छ नि, श्री गैरे घरे रिचे घुराउने कुल मन्दिर।
जसबहादुर गुरुङको अगुवाईमा रे,
ल है, ल घन्टी बजाउनु,
तपाईँको बाबाको अगुवाईमा रहेछ, उनीहरूको बाबाको अगुवाईमा रहेछ।
यी घन्टी बजाउनु।
मन्दिर के फुपू, कुल मन्दिर हो।
है ल घन्टी बजाऊ।
कुल मन्दिर।
हामी कुल मन्दिरलाई घुम्दैछौँ घन्टी बजाउँदै।
है ल, सबैभन्दा पहिला त धम्पुसमा स्वागत छ। यसको विषयमा हामी किन कसरी भन्ने कुरा चाहिँ हाम्रो टाइम एन्ड टाइम चाहिँ हाम्रो भाइबर ग्रुपमा कुराहरू चाहिँ भइरहेको छ। यसको विषयमा आज हाम्रो फेज 1 धम्पुस भिजिट हुन्छ भने फेज 2 ल्वाङ भिजिट छ। यसमा कति हाम्रो सहाराका साथीहरू, हाम्रो तमुदीका साथीहरू यहाँ यसमा ल्वाङ जान सक्नुहुन्न उहाँहरू फेरि हाम्रो यहाँबाट पोखरा फर्किनुहुन्छ। तर पनि हामी मेजोरिटीमा हामी सबै हाम्रो यहाँको कार्यक्रम सिद्धिसकेपछि दोस्रो कार्यक्रमको लागि ल्वाङमा जान्छ। ल्वाङमै बसिसकेपछि हामी भोलिपल्ट मात्रै पोखरा फर्किन्छ। तर पनि आज यहाँको विषयमा सबै कोअर्डिनेसन भनौँ न, एउटा कोअर्डिनेटरको काम मैले मेरो कान्छा बाबा दुर्गाबहादुर गुरुङज्यूलाई दिएको हुनाले मैले भन्नुभन्दा पनि उहाँले भन्दा राम्रो हुन्छ। तर सर्टकटमा भन्नुपर्दा अहिले हामीले यो पार्क घुम्छौँ। यो पार्क घुमिसकेपछि उहाँले नै बिस्तारै भन्दै जानुहुन्छ र यहाँबाट हामी पार्क घुमिसकेपछि गाउँभित्र इन्ट्री हुन्छ। त्यसमा कसरी हुन्छ, कहाँ गएर के ब्रेक गर्छ र कसरी सकिन्छ भन्ने कुरा पनि सबै उहाँले भन्नुहुन्छ। सरी, मैले एकदम समय सर्टेज भएको हुनाले एकैचोटि सम्बोधन नगरिकन डाइरेक्ट म गएँ। यसमा चाहिँ नि हाम्रो विशेष धम्पुसको दाजुभाइ चेलीबेटीहरू धेरै ग्रुपमा हुनुहुन्छ। यसमा हाम्रो सहाराको प्रेसिडेन्ट शारदा सोल्टी बहिनी पनि आउनुभएको छ, धम्पुसमा स्वागत छ। त्यस्तै गरेर हाम्रो कोल्मा बाकोट समाजको अध्यक्ष मेरो आदरणीय दाइ चन्द्रबहादुर गुरुङ पनि आउनुभएको छ। उहाँ होइन, अहिले मैले यसरी लिन गएँ भने धेरै लामो हुन्छ, विशेष विशेष व्यक्तिहरू हुनुहुन्छ, त्यस कारणले म त्यही भएर लामो हुन्छ, म त्यसमा चाहिँ नि गएन। यहाँको छोटो हाम्रो 2 बजेसम्मको
घोने घोन्टे घोताने विज्ञ समाजका अध्यक्ष छोरा कुमार गुरुङज्यू, घोने घोताने घोन्टे चेलीबेटी समाजका अध्यक्ष बहिनी लिना गुरुङज्यू, सबैले त मैले अलि चाहिँ जान पहिचान छैन र उपस्थित सम्पूर्ण घोने घोन्टे घोतानेका व्यक्तित्वजीहरू, पदाधिकारीजीहरू, चेलीबेटीका पदाधिकारीजीहरू र उपस्थित सम्पूर्ण चेलीबेटीहरूलाई म मेरो व्यक्तिगत तर्फबाट साइन अनसको सेवारो, आशीर्वाद, नमस्कार तथा हार्दिक सम्मान व्यक्त गर्दछु। अहिले हामी धम्पुस गाउँको पोखरी टोलमा उभिएका छौँ। पोखरी टोल जति पनि अहिले यहाँ चाहिँ धेरै जसो चाहिँ चेलीबेटीहरू, हाम्रो दाजुभाइहरू चाहिँ आउनुभएको छ। उहाँ प्रायः चाहिँ यही जग्गामा हुर्किएर जानुभएको छ। उहाँलाई साह्रै धेरै चाहिँ बताउनु पर्दैन। त केही मात्रामा हाम्रो दाजुभाइहरू, हाम्रो चेलीबेटीहरू, कोही बुहारीहरू पनि हुनुहुन्छ। उहाँ सायद पहिलोचोटि आउनुभएको होला। त्यसको लागि म छोटो, धेरै समय नलिउँ, हजुरहरूको समय एकदम चाहिँ पाबन्दी छ तपाईँहरूलाई। त्यसकारण चाहिँ 2 मिनट मात्रमा के भन्न चाहन्छु भने, यो पोखरी टोल धम्पुस गाउँको चाहिँ समुद्र सतहबाट उचाइ 1650 मिटरदेखि लिएर 1700 मिटरसम्म छ। यसको अहिले जहाँ हामी अवस्थित छौँ पोखरी टोलमा, यसको चाहिँ उचाइ छ 1655 मिटर। अहिले हामी जो हामी यहाँ खडा छौँ अहिले न्यू आल्टर पार्क यसमा र चाहिँ यो न्यू आल्टर पार्कको चाहिँ समुद्घाटन कार्यक्रम।
हिँड्नु हिँड्नु अब।
ओहो, thank you thank you. एकदम राम्रो देखेछ है।
माथि चाहिँ हाम्रो गुम्बा।
यहाँ स्वागत गरिराखेको छ। हाम्रो कुमार बाबुको घर आइपुग्यो हामी। ल यहाँ welcome कार्यक्रम हुँदैछ है हाम्रो भाउजू र दिदीबाट। यहाँ welcome कार्यक्रम हुँदैछ हाम्रो भाउजूबाट।
ल लैजाऊ छोरी ध्रुव कुमारी,
भाउजू, भाउजू
हाम्रो बहिनी कविता गुरुङ। ल
धन्यवाद हजुरहरूलाई। आमा टोलीहरूबाट हामीलाई स्वागत कार्यक्रम हुँदैछ एकदमै। ओ भक्तिको घर यहाँ यसरी टेबलमा फलफुलदेखि लिएर है यहाँ चियापानी पछ्यौराहरू रेडी गर्दै हुनुहुन्छ हाम्रो आमा टोलीहरूले। यस्तो बस्ने ठाउँहरू है। यता बाजा गाजा, उता हाम्रो आदरणीय दाई। Hello, welcome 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 welcome, सबैलाई welcome. आइपुग्नु भयो हजुर। हेलो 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 दाइ। ल हाम्रो घोने गोन्डे गोथानेको आमा समूहको ले प्रमुख मेरो बहिनी लिना गुरुङलाई स्वागत गर्दै हाम्रो भाउजूले अनि हाम्रो ज्वाइँ हजुर, ज्वाइँ साहब।
बहिनी लिनु गुरुङ है,
ल ए तिमी नि क्युमै हो, तिम्रो घरमा आफू नि क्युमै। ल खा। ल सबैजना welcome छ है, सबैलाई welcome बहिनी, welcome है मेरो भतिनी, welcome सम्पूर्णलाई। ए मेरो हिरो भाइ, ओ खिचिन्न भाइ, ओ मेरो भाबीजान welcome छ हाम्रो माइती गाउँमा। ओ सबैजनालाई है welcome. मान्ने मान्नेहरू सबै यहाँ लाइनको साथ। बहिनी एकछिन हटिदिनु न। ल यहाँ भाङ्राले स्वागत कार्यक्रम गर्दैछ है हाम्रो बाबु बदाले कुमार गुरुङले, अध्यक्ष घोनी गोन्डे गोथानेको अध्यक्ष, युकेको अध्यक्ष कुमार गुरुङले स्वागत कार्य सम्मान गर्दै हुनुहुन्छ है। आमा टोली बाबा टोली सबैलाई भाङ्रा अनि पछ्यौरो साथमा हाम्रो भाउजू, कुमारको आमा, मेरो आदरणीय भाउजू। आमा ढिलो हुन्छ बाबु, तिमीले पाट ल मेरो भाग है भाउजू, thank you so much हजुरहरूलाई।
मिला है बाबु।
हजुर हजुर हुन्छ भाउजू। हाम्रो भाउजूले ढाका ओढाइदिनु भएको छ है, धन्यवाद मेरो भाउजू, मेरो आदरणीय भाउजूलाई। यसरी नै हजुर साडी पनि युकेमा साडी दिनुभयो, अहिले गाउँमा आउँदा पछ्यौरो दिनुभयो। हाम्रो भाउजूको सधैँ यसरी नै दिनु पुगोस्, सधैँ भविष्य राम्रो होस्। हाम्रो भाउजूको मन कस्तो ठुलो त्यस्तो नै सधैँ बाटो खुल्ला होस्, सधैँ सधैँ यसरी नै दिन पुगोस् हाम्रो भाउजूले। हो एकदम एकदम भाग्यमानी हामी। के गर्ने, कहाँ राख्ने भाउजू है फेरि? ठिकै छ, गएर धुने हो भाउजू।
आमा टोलीहरू उता, आमा टोलीले चिया बाँड्दै हुनुहुन्छ है हामी सबैलाई। खाजा सेलरोटी अनि आलुको अचार है बाँड्दै हुनुहुन्छ। हेर्दै एकदम yummy yummy yummy. Oh thank you so much है भाइजान, इन्जोय गर्नुहोस् है।
अर्ग्यानिक रोटी बहिनी।
ल मेरो भदिनी कति राम्रो देखेको तिमीहरूलाई भनेको के
मैले हजुरलाई राम्रो देखेको
झिलिलिल्ल। ल म अहिले खिच्छु फोटो, भिडियो भयो फोटो। फेरि माथि लन्चको लागि माथि देउरा कता जाने रे?
डाँडा उहाँ भ्यू पोइन्ट,
डाँडा गाउँ भ्यू पोइन्टमा जाँदैछौँ है हामी। केमा आँट्ने हो है?
केमा आँट्ने हो?
ल भदिनी फोटो खिच्यो घरमा?
अलिअलि खिच्यो।
ए म त हाम्रो घर त ऊ तल छ, अस्ति घुमेको अरे।
ठिकै छ।
मजाले घुम्यो अस्ति, फोटो भिडियो गऱ्यो।
उता पनि जानु पाए हुन्थ्यो हो।
ऊ त फेरि अलिक टाढै छ नि त।
टाढै छ नि
हो त नि।
है। हामीहरूको घर त साह्रै भ्यू
भ्यू पोइन्ट तिमीहरूको, हाम्रो त छैन, तल छ।
हाम्रो त्यो के पो हो हेरेर पनि देख्ने गरेर। हो नि।
यो को बस्थ्यो रे दिदी यो घरमा?
यहाँ मन्सिरी फुपू क्या, सानो घर थियो यहाँ।
मन्सिरी फुपू।
यो चाहिँ नि खास कालु कान्छा जो भाजु दाईहरूको जग्गा होइन। मन्सिरी फुपूलाई यहाँ सानो घर बनाएर यहाँ बस्ने थियो। अनि त्यहाँ माथि फेरि मैसिरमा चाहिँ नि आसिना पर्छ होइन। अनि धानहरूको लागि फेरि जोगाउनको लागि लामा उलीमा बस्थ्यो। उहाँ पाउन्दुरको बाथे धान आसिना तर्काएको तर्काएको।
ल तर्काएको।
अनि त्यो अहिले त यस्तो बनाएछ है।
अन्त
अनि त्यो बेला अर्कै थियो, अहिले त झन् यस्तो बनाएछ, कति राम्रो है।
राम्रो।
अनि माइत आउँदाखेरि त अलिकति फिल भएछ।
त नि तपाईँ र मेरो माइती घर त देख्दै देखेन।
देख्न त्यो ड्रममा हेरेर पनि देख्दैन।
हाम्रो त तल कुनामा भएर कि दिदी।
माइत घर खोज्छु खोज्छु, अरू माइत घरहरू त देख्छु, तर मेरो माइत घर देख्न अलि हामीलाई गाह्रो भयो।
तपाईँ र मेरो मुस्किल छ।
अनि यो हाम्रो मेरो बहिनीको मार्फत देख्नेहरूले सुन्नेहरूले ड्रममा प्लिज राम्रोसँग खिचिदिनु हुन म अनुरोध गर्दछु।
खिच्देऊ।
Thank you very much है सबैजनालाई।
ल हामी डाँडामा आइपुग्यो।
डाँडामा आयो, यहाँ चाहिँ नि उली बसिरहेको के भन्छ, तर पहिला लामा चाहिँ नि उलीमा बस्थ्यो क्या।
आया ल यहाँ माथि डाँडामा आइपुग्यो हामी। यस्तो राम्रो छ। अब हामी यहाँ लन्च खाने के खाने? ए ल ल बाबु ल आएँ आएँ आएँ। मेरो भन्दा के छ?
ठिक छ फुपै।
बल्ल बल्ल आइयो फुपू, अलिक सन्चो छैन, सन्चो छैन त्यही भएर के।
ए आमै आमा।
ल हामी फुपू हामी टिकटक बनाऊँ न यहाँ बजार।
ल अब
यता बाजा बजाएर यता नाच्दै हुनुहुन्छ।
यहाँ हाम्रो बहिनी निर्मलाबाट स्पोन्सर लुङ्गी, यता हेऱ्यो स्पोन्सर सब लुङ्गी लगाएर यहाँ दिदी बहिनीहरू रेडी भएको छ है। ल thank you यो तपाईँलाई, तिमीलाई यस्तो राम्रो लुङ्गी दिएकोमा है, लगाइदिएकोमा thank you. Okay.
धम्पुसमा सारा युकेलाई स्वागत छ। अब तमुदिको यो, अब तमुदिको
ल तमुदीको ब्यानर आयो।
स्वागत छ। धम्पुसमा कोने परिवार युकेलाई स्वागत छ भन्ने है। ल 1 2 3 धम्पुसमा कोने परिवार युकेलाई स्वागत छ। धम्पुस कोने परिवार युकेलाई स्वागत छ।
हाम्रो आमासम्म
चेलीबेटीकोबाट है।
चेलीबेटी दाजुभाइ भाउजूबाटी।
सबैबाट आउनु
चेलीबेटी भाउजू सबैबाट, बुहारीहरू सबैबाट है।
नाचिसकेर।
दक्षिणा हो यो चाहिँ नि है।
नाच्नु राजु तपाईँ यता आउनु त, आमा समूहलाई तपाईँ वरि नगर्नु, अलि यता आउनुहोस् त, तपाईँ नि यता आउनुहोस् त।
आमा फेरि अर्को ट्रे हेर्नु दाइ, उता अर्को ट्रे, यता अर्को ट्रे, हाम्रो दाइले यता रेडी गर्नुभएको छ है।
हजुर, हाम्रो यो म्युजिक टोलीलाई
म्युजिक टोलीलाई, उता आमा टोलीलाई। ल यहाँ अब आमा टोलीहरूलाई यसो सयो दक्षिणा हामी सबै आमा टोलीहरूबाट उठाएर है।
एनाउन्स गर्नु यहाँ कति छ यो पनि हाम्रो पाहुनाहरूले
अनि यहाँ आमा टोलीहरू कति राम्रोसँग यहाँ एउटै ड्रेस गरेर एकदम राम्रो नृत्य देखाउनु भयो हाम्रो।
बाँकी छ क्या।
यतातिर हाम्रो गान्ने मान्नेहरू सबै माला लाएर झपक्क यसरी बसेका छन् है।
दिनुहोस् त प्लिज।
ल नमस्ते, यहाँ सम्पूर्ण उपस्थित हुनुभएका मेरा आदरणीय बाबा आमा, दाजुभाइ, दिदीबहिनी, भाइ बहिनीहरू र धम्पुस गाउँका सम्पूर्ण मेरा आदरणीयहरूलाई म कोने घोताने घोने गुरुङ समाज युकेको महासचिव इन्द्र घोतानीको तर्फबाट फेरि पनि सानो सर सेवा गरेर नमस्कार। र आज हामी हाम्रा कोने घोताने घोने गुरुङ तमु समाज युकेको अध्यक्ष आदरणीय राई कुमार गुरुङज्यूको पुर्खौलो गाउँ धम्पुस गाउँमा आइपुगेका छौँ र यहाँहरूले हामीलाई भव्य स्वागत गर्नुभएकोमा फेरि पनि म एज अ महासचिव कोने घोताने घोने गुरुङ समाजको तर्फदेखि यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद भन्दै र आज हाम्रो धम्पुस आमा समूहले चाहिँ एकदमै राम्रो नाच प्रस्तुति गर्नुभएको छ र यस सन्दर्भमा म हाम्रा कोने घोताने घोने गुरुङ समाज युकेका भाइ खलक, भाउजू बुहारीहरू, दिदीबहिनीहरू र हाम्रा चेली दिदीबहिनी चेलीहरू र साथमा हाम्रा कोने घोताने घोने गुरुङ परिवारसँग समावेश भएर हाम्रा तमुदी युकेका केही विशेष व्यक्तिहरू, सारा युकेका केही संस्थापक अध्यक्षज्यू र धेरै संस्थाहरूका दाजुभाइहरू आउनुभएको छ र समग्रमा यहाँहरूलाई हामीले केही दक्षिणा हस्तान्तरण गर्न गइरहेको छौँ। त्यस सन्दर्भमा म दक्षिणा हस्तान्तरण गर्नुभन्दा पहिला म अहिले माइक नभएको हुनाले हाम्रा कोने घोताने घोने गुरुङ समाज युकेका चेलीबेटी प्रमुखज्यूलाई, लिना गुरुङज्यूलाई दुई शब्द धम्पुस गाउँको आमा समूहले यस्तो राम्रो नृत्य प्रस्तुति गर्नुभएकोमा दुई शब्द राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम कोने घोन्डे घोताने तमु समाज युकेका महासचिव आदरणीय दाई, धेरै धन्यवाद मलाई यो दुई शब्द दिने मौका दिनुभएकोमा। र आज हामी कोने घोन्डे घोताने घोन्डे तमु समाज युकेका परिवारहरू, यस समाजका अध्यक्ष श्री कुमार गुरुङज्यू, चेलीबेटी महासचिव ध्रुव गुरुङज्यू, सदस्य आजीवन सदस्य रूपा गुरुङज्यू यस गाउँमा आइपुगेका छौँ र हजुरहरूको भव्य सम्मानले हामी अत्यन्तै खुसी छौँ, हर्षित छौँ। र तल घरमा अध्यक्षज्यूको घरमा पूजनीय भाउजूले हामीलाई माला, खाता, पछ्यौरी, भाङ्रा र मिठा खाजाहरू दिएर सम्मान गर्नुभयो र मिष्ठान्न भोजनले हामीलाई सम्मान दिनुभयो। हामी अत्यन्तै खुसी छौँ र भाउजूप्रति र हार्दिक नमन गर्न चाहन्छु। र यस गाउँका आमा समूह हजुरहरूले पनि अत्यन्तै राम्रो नृत्य देखाएर र हामीलाई सम्मान दिनुभयो। यसको लागि पनि म अन्तर्हृदयदेखि धन्यवाद सम्पूर्ण परिवारको तर्फबाट र चेलीबेटी ग्रुपको तर्फबाट धन्यवाद दिन चाहन्छु। र।
अध्यक्ष प्लिज सबै आइदिनु आमासँग पछि पछि सबैजना।
ल आइदिनुहोस् अगाडि, ल सबै आइदिनु। ल ओ ए पर्यो।
ल चेलीबेटी प्रमुख र सम्पूर्णबाट ल।
ओम आमा रानी जीवन दए सोहा, ओम आमा रानी जीवन दए सोहा, ओम आमा रानी जीवन दए सोहा। जय बुद्ध, जय बुद्ध, जय।
पाहुनाहरूको तर्फबाट मात्रै हो। हाम्रो के अरे युकेबाट आउनुभएका कोने घोताने घोन्डे गुरुङ तमु समाज युकेका परिवारको तर्फबाट, हाम्रो तमु समाज युकेको परिवारबाट, तमुदी युकेको परिवारबाट, सहारा युकेको परिवारबाट, जति पनि अनि हङकङको हाम्रो परिवारबाट, तर यहाँ थोरै छ। उहाँहरूले पक्कामा भन्नुपर्दा अब यस्तो गर्नु पर्दैन, हाम्रो अब धम्पुसमा आएपछि हामी धम्पुसवासीले नै मिलाएका छौँ यसको व्यवस्था भनेको, तर पनि उहाँहरूले अलिकति सरप्राइज दिनुभयो। आमा समूहको लागि उहाँले 30,000 रुपियाँ चाहिँ नि हजुरहरूको लागि कन्ट्रिब्युसन गर्नुभएको छ। हजुर सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अब यसमा बल्ल थप्छु है, यहाँ धेरै भएर मैले थोरै थप्दैछु।
ल ठिक छ मेरो भदा।
यदि यहाँ थोरै भयो भने धेरै थप्ने थियो। मेरो तर्फबाट र मेरो मिसेस मिनाको तर्फबाट 10,000 रुपिस है।
मिनाले 5, कुमारले 5।
अब म भन्दै जान्छु है। अब मेरो बहिनी कान्छी बहिनी ध्रुव गुरुङ र मेरो ज्वाइँ विनोद गुरुङको तर्फबाट 10,000 रुपियाँ।
ओ
मेरो फुपू एउटै मात्रै ब्युटिफुल फुपू तर्फबाट 1000 रुपियाँ।
ओ
अब मेरो फुपू जगन्नाथ फुपूको तर्फबाट हाम्रो फेरि म परिचय पनि दिनुपर्छ।
1000।
हाम्रो मेयर, हाम्रो काउन्सिलर निना गुरुङ है, उहाँको मम्मी है, मेरो फुपूको तर्फबाट 1000 रुपियाँ।
मम्मी। ओ
मेरो कान्छा बाबा चेकबहादुर गुरुङकोबाट, यो हाम्रो परिवारको हुँदैछ है, तपाईँको तर्फबाट 1000 रुपियाँ
ओ
है। गङ्गा कुमारी गुरुङकोबाट तपाईँ अघि हजुरहरूले चाहिँ धेरै शब्दहरूले आमालाई धन्यवाद दिइसक्नु भएको छ। मेरो आमाको तर्फबाट 5000 रुपियाँ है।
ओ पैसा त राम्रो राम्रो आमा टोलीहरू कति खुसी है।
अब फेरि लास्ट परिवारको तर्फबाट फेरि लास्ट रूपा बहिनी है, रूपा बहिनीको तर्फबाट 2000 रुपियाँ है।
ओ
अब यहाँ कति भयो हजुरहरूले जम्मा गर्नुहोस्।
अनि गर्नुहोस्,
ए मेरो सरी बाबा, सरी बाबा, मेरो बाबा लेफ्टिनेन्ट जसबहादुर गुरुङ बाबा सायद धम्पुसमा नचिन्ने कोही हुनुहुन्न है। मेरो युकेमा धम्पुसमा नचिन्ने कोही पनि हुँदैन। मेरो समाजसेवी आदरणीय बाबा लेफ्टिनेन्ट जसबहादुर गुरुङको तर्फबाट 5000 रुपियाँ। अब टोटल कति भयो I don't know, हजुरहरूले पनि काउन्ट गर्नु।
गर्नुहोस् है। कति मक्खै हेर न ल आमा टोल्याएर।
दाइ एकछिन एकछिन एकछिन,
हाम्रो बिचरा माया दिदीले यो टप्पो मात्रै गरिदिनु भएको, उहाँले अघि नै दिइसक्नु भएको छ, फेरि पनि उहाँले चित्त नबुझे फेरि 500 रुपिस
उहाँको अरे भन्नुहोस् आमा समूहको अध्यक्ष अध्यक्ष अध्यक्ष
Thank you माया दिदी। हाम्रो आमासम्मको चेलीबेटी आमा। ल इन्द्र भाइ, अब
ल यसो गरौँ, तपाईँबाट चाहिँ केही भन्न चाहनुहुन्छ यो सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई केही भन्न चाहनुहुन्छ?
कान्छी आमा भन्दा बरु बिमलालाई भनिदियो हुन्छ। बिमला आफूले।
सबै परिवार यो मेरो छोरीहरू धन्यवाद।
भन्नु लाग्छ नि त।
छोरीहरू सबै के अरे दिदीबहिनीहरू सबै आमाहरूलाई दाजुभाइ बाउहरू सबै के भन्न त केही जान्दैन, तर भए पनि राम्रै स्वागत गर्नुभयो, धेरै धेरै धन्यवाद। त्यति हो।
ओ
यो चाहिँ हाम्रो दाइ आदरणीय हाम्रो
बाजा टोलीले उहाँहरूलाई सम्मान गर्दैछ है।
धम्पुसवासी, युकेवासी होइन। बोरी बोरी भाउजू, यसो नि भाउजू।
आजको हाम्रो लन्च यी सबैले यहाँ अब खाना चाहिँ एकदमै हेर्दा डिलिसियस जस्तो छ है। सबैजना यहाँ खानाको क्यु, अब म पनि क्यु लाग्छु, म पनि अलिअलि खाइहाल्नु पर्यो, सन्चो भएन। ल पानी परेर यहाँ यस्तो गति छ है हाम्रो। ल यस्तो अवस्था है। चिज फोटो खिचौँ है एउटा। अब भदिनीहरू कोही नजाने रे ल्वाङ। ल हामी मिलन चोकमा छ, अब हामी ल्वाङतर्फ जान लागेको। यो मेरो भदिनीहरू नजाने रे कोही पनि है। ल मलाई मेरो यसो झोला बोकिदिन्छ कि भन्ने आशा गरेको, मेरो भदिनीहरू त कोही नजाने रे के यस्तोहरू। ल बाई बाई। ल हामी अब ल्वाङतर्फ जाँदैछौँ। यहाँ सबै यहीँ झऱ्यो। अब ल्वाङ जाने कति जानुभयो है? धेरै जानु भएन, यहाँ सिटहरू खाली छ, त्यही भएर एक खुट्टा सिट समातेर बसेका छौँ हामी। माछापुच्छ्रे गाउँपालिका आयो है। हामी चाहिँ खरामुखको गेटमा, यो चाहिँ गेट हो खरामुखको गेट। अब यस्तो छ, यहाँ बसेर खिच्न गाह्रो छ। त्यो रमिलाको घर होइन? ओ त्यो रमिला छोरीको घर। छोरी तिम्रो घर, ल रमिला छोरीको घर। पानी परेर यहाँ यस्तो भएछ कि। यही हो रमिलाको घर। ल छोरी तिम्रो घर खिच्यो है। ल हामी ल्वाङ गाउँमा आइपुग्यौँ है। यहाँ चाहिँ गेट सम्पूर्ण ल्वाङको बासीको तर्फबाट हार्दिक स्वागत। पानी परेर यस्तो छ। हाम्रो एसके भाइ छोरा यहाँ रेडीको साथ बस्नु भएको छ है। यस्तै पञ्चे बाजा बजाएर यहाँ हामीलाई गाउँलेहरूले स्वागत गर्दैछ है। ल हाम्रो बस यही हो, बस यहीँ आइसक्यो। यहाँ सबैजना भिडियो फोटो खिच्दैछन्। हाम्रो ल चाल यस्तो छ, हेर्नु न। चाल। हाम्रो दाजुभाइहरू, ल हाम्रो गण्यमान्यहरू, ल हिँड्नु हिँड्नु। आमा टोलीहरूले यहाँ स्वागत कार्यक्रम गर्दैछन् है, ल्वाङको आमा टोलीहरू। भाउजूजी, यो कुकुरहरू हेर न फेरि। नानी, आशीर्वाद। ए ल ल, मेरो भतिनीहरू पो रहेछ हो। ल ए thank you, नमस्ते। ओ चिन्छ, thank you so much. ल मलाई त भयो, लगाइसक्यो है। ल पुलिस भाइहरू पनि रहेछ। ए आउनु, नमस्ते मेरो भेना। ल हजुर, सन्चै हुनुहुन्छ? आउनु। ए आमा टोलीहरू, ल ए मेरो छोरी, ल thank you thank you. ल नातिनी, ल बजेलाई लगाइदिए। अब नि ल अब बजेलाई। ए ल ए तेरिका, आज त है पक्का ल मन्त्री भइयो आज त। हाम्रो टोलीहरू त थुप्रो रहेछ है। आमा नमस्ते नमस्ते है, नमस्ते नमस्ते। अरूलाई पनि लगाइदेऊ भयो है। ए हेर, म त मन्त्री सियो भयो क्या आज त। दिदी यता हेर्नु न, म त मन्त्री सियो भयो क्या।
हजुर, म पनि बहिनीको पछि म पनि मन्त्री छु।
मन्त्री सियो। ल आमा टोलीहरूले यहाँ कति धेरै आमा टोलीहरू रहेछ, हामीलाई स्वागत गर्नुभएको छ है एकदमै।
दिदीलाई welcome है।
ए मेरो बहिनी, ओहो
हेर्नु न यहाँ यस्तो भएछ। हेलो।
पानी परेर के है। ल है, ल आमा टोलीहरूले सबैलाई स्वागत कार्यक्रम हुँदैछ है। ओ हेलो हेलो हेलो, मेरो ना भतिनी,
ए फुपूलाई
भतिनीहरू पानी परेर है झ्याउ भयो के
लङ गाउँमा हामी
ल्वाङ गाउँमा। ए ल्वाङ गाउँमा फुलै फुल्यो भन्ने गीत है, फुल्यो फुलै फुल्यो क्या।
लङ गाउँमा फुलै फुलेको माथि माथि
यता छोराहरू को उठेको छ?
चेलीहरूको चाहिँ नि जय होस् है।
ए होस्, केमा तिमीहरू केमा उठेथ्यो?
फोटो नि खिच्नु है घन्टीमा।
केमा उठेथ्यो तिमीहरू यस्तो माला लाएर?
है
छोरी
ल हजुर, हाम्रो कान्छी आमाहरूलाई एकदमै स्वागत छ ल्वाङ गाउँमा है।
Thank you. ए पानी परेर अलिकति झ्याउ भयो है।
नि पानी परेर अलिकति मौसमले गर्दाखेरि साथ दिएन, नत्र त हामीले एकदमै गर्न खोजेको।
साथ दिएन। ओ भरे चाहिँ अब रमाइलो गर्ने है।
हुन्छ हुन्छ,
ल है छोरी, नातिनी खै?
ल यहाँ नाति हेलो बच्चा।
नातिनी अब बच्चालाई माला लगाइदिएको है। ल thank you मेरो नातिनी है। ए भिडियोमा गएको छ है। ए पिँढीमा मजाले क्वालिटी कसेर बसेको। अब खाजा खानालाई रेडी तिमीहरू? ल ल ओके। ए यता मेरो छोरी भुन्टीहरू। ए बडा ओके। अब हाम्रो खाजाको बन्दोबस्त रहेछ। के के रहेछ बहिनी?
तरुल तरकारी अनि रोटी होइन, काँडा उम्रेको रोटी हेर खर है, बनतरुल। अब खाने भनेर यहाँ मेरो भदाले त नि माला निकाल्दैछ। यहाँ बहिनीले पनि माला धेरै भयो भनेर निकाल्दैछ है। अब हामी खाजा खान सुरु गर्छौँ एकछिनमा है। गरम चाय गरम। को उठेको छ? ए हो, तिमीहरू केमा उठेको थियो?
घन्टीमा।
केमा उठेको थियो तिमीहरू यस्तो माला लाएर? आमा टोलीहरूले यहाँ कति धेरै आमा टोलीहरू रहेछ, हामीलाई स्वागत गर्नुभएको छ है एकदमै। ए मेरो बहिनी, ओहो पानी परेर के है। कस्तो राम्रो हाम्रो प्यारी भदिनीको घर। हामी आज यहाँ सुत्छौँ होइन, एकदमै राम्रो रहेछ ल होमस्टे। के नाम होमस्टे हो कि घर मात्रै हो? होमस्टे के हो नि नाम भदिनी? प्यारी गुरुङ होमस्टे। ल 7। हजुरहरू पनि ल्वाङ गाउँमा आउनुहुन्छ भने यो होमस्टेमा पाल्नु होला है हाम्रो भदिनीकोमा, प्यारी गुरुङ होमस्टे 7। ल होइन हो साउनी। ल नमस्ते, Good morning from Lwang.
ल नमस्ते सबैजनालाई, bye bye.
Lwang भिलेजमा छौँ हामीहरू अहिले। माछापुच्छ्रे देख्न सक्नुहुन्छ है, कस्तो छ्वाङ्ग भएको छ। हिजो पानी परेको थियो, त्यही भएर आज चाहिँ नि माछापुच्छ्रे चाहिँ नि यस्तो हिमाल खुलेको छ, अलिकति छेक्दो रहेछ उतातिर होइन, एकदमै खुलेको छ अहिले हिमाल। अनि यहाँ मेरो भदिनीहरू यहाँ पिङमा, नमस्ते, पिङ खेल्दैछ है।
नमस्ते फुपू। नमस्ते, गुड morning.
Good morning, good morning. अनि यता चाहिँ नि सनराइज हुँदैछ है, अब घाम उदाउँदैछ एकदमै। तलतिर हेर्न सक्नुहुन्छ बस्ती है। बिहान चाहिँ गाउँको यस्तो सुन्दर दृश्य हेर्दैछौँ हामीहरू है। आहा, चराचुरुङ्गी हेर्नुहोस् त उडिरहेको छ। यो हो हाम्रो प्यारी भदिनीको होमस्टे, होमस्टे प्यारी होमस्टे 7 भन्ने।
7 हो नि,
हजुर 7 नै हो।
7 जस्तो लाग्थ्यो।
तपाईँहरू पनि ल्वाङ आउनुहुन्छ भने यहाँ आएर बस्न सक्नुहुन्छ है। मेरो भदिनीहरू चाहिँ त माथि पञ्च भदिनीको घर हेर्न जाने रे। म चाहिँ नि अलिक सन्चो नभएको कारणले गर्दा कतै जान सकेको छैन। यहाँ पिङ रहेछ, म चाहिँ नि बिहान बिहान पिङ खेलिरहेको छु है एक्लै। सबै भदिनीहरू के के गर्दैछन्, गफ गर्दैछन्, कोही कोठामा कोही के गर्दैछन्। म चाहिँ नि बिहान उठेर फ्रेस भएँ अनि यसो भिडियो खिच्दै झुलामा झुल्दै भिडियो खिच्दैछु। सनराइज त भयो, ल घाम झुल्कियो है। आज चाहिँ नि पक्कै राम्रो दिन हुन्छ, किनभने बिहानै यसरी घाम उदाएको छ है। ढलान माथिबाट माछापुच्छ्रे अनि धौलागिरी दुइटै देख्दो रहेछ। अनि लाङ गाउँ, यो लाङ गाउँ ऊ त्यो चाहिँ नि हाम्रो गौतमको घर अनि त्यो पञ्चको घर। कति राम्रो घरहरू रहेछ है। तर पनि ल्वाङ भिलेज भनेर यत्रो त्यहाँ बोर्ड रहेछ है। एकदमै राम्रो भिलेज ल्वाङ चाहिँ नि, सुन्दर शान्त। हो